गाइस, बहुत गर्मी भयो, बहुत गर्मी। यहाँ अहिले कोरियामा कति 43 डिग्री टेम्परेचर भइरहेको छ। एकदमै लास्टै धेरै, एकदमै लास्टै धेरै गर्मी भयो यार। ओके गाइस, अब मैले हान्न पर्ने हुन्छ। आज त म रेकर्ड तोडिदिन्छु है। 974 त रहेछ जम्मा। मेरो किम्ची चिगे पनि आइसक्यो। अनि यहाँ चाहिँ भात छ। किम्ची चिगे भनेको चाहिँ त्यो बन्दाको झोल हो। बन्दाको झोलमा चाहिँ हल्का त्यो उस के अरे खोर्सानी, अमिलो पिरो सिरो हालेर चाहिँ, अनि त्यहाँ चाहिँ बुङ्गुरको मासु चाहिँ छोइजी भयो थियो। अनि सो टेबलमाथि हामीले बुकमा पढ्दा त टेबलमाथि राखेर तताएर खाइन्छ भन्दै। यस्तो हो है गाइस, यस्तो यहाँ टेबलमाथि होइन तताएर खाइन्छ होइन गाइस। हेलो गाइस, नमस्ते, annyeonghaseyo and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। And new vlog with new hair style. अस्ति मैले कपाल काटेको थिएँ नि त, कति नेपाली 1300 रुपियाँ लगाएर कपाल काटेको थिएँ। अनि धेरैजना मान्छेहरूले चाहिँ कसैले राम्रो कसैले नराम्रो भन्नुभएको थियो कमेन्टमा। सो ठिकै छ होइन, कपाल त काटेँ। अनि अब दारी त काट्ने बिर्सेछु, दारी र जुङ्गा काट्ने बिर्सेछु। सो दारी र जुङ्गा काटेर अझै अझै ह्यान्डसम बनौँ न भनेर दारी र जुङ्गा काट्न लागेको। दारी जुङ्गा दारी पलाइसकेको छ, कति 20वटा कि कति 23वटा जति छ। सो म चाहिँ अब दारी र जुङ्गा काट्छु है। के साह्रो गर्मी परेको हो अहिले कोरियामा यार, सो हट। ओके, सो दारी र जुङ्गा काट्नु पर्यो। जुङ्गा त खासै छैन क्या गाइज, कतिवटा छ यार, धेरै त छैन जुङ्गा र दारी। ओके, सो म चाहिँ काट्छु है अब। ओके गाइज, सो मैले चाहिँ दारी र जुङ्गा काटेर भ्याइसकेँ। अनि म चाहिँ हल्का टुप्पो टुप्पो मात्र काटेको है, त्यो पुरै त्यो ब्लेड हानेको होइन, किनभने ब्लेड हान्नु झन् अझै आउँछ नि त बाक्लो, त्यही भएर मैले टुप्पो टुप्पो काटेको छु। ओ अहिले झन् बबाल ह्यान्डसम देखेको रहेछ गाइज। गफ हानेको गफ हानेको, एकदमै धेरै गर्मी, एकदमै धेरै गर्मी यहाँ, सो हट, यस्तो धेरै गर्मी छैन नि गाइस, टन्टपुरी घाम लाग्छ, एउटा बादल अलिअलि बादल लागेको छ होइन। लास्टै गर्मी छ, लास्टै गर्मी छ। यस्तो गर्मीमा त सनस्क्रिन लगाएर बाहिर जानुपर्छ यार। सो आजको या कहाँबाट गरौँ, सो आजको भ्लग चाहिँ के गरौँ, आजको भ्लगको कन्टेन्ट केही पनि छैन होइन। म यसो झ्याउ लाग्यो, आज चाहिँ शनिबार थियो, भ्लग चाहिँ अलिकति ढिलो आउँछ किनभने मैले चाहिँ अलिकति सन्चो छैन नि, त्यही भएर मैले एडिट गर्ने टाइम पाएको छैन, त्यही भएर भ्लग चाहिँ म अलिकति ढिलो हाल्छु। सो आज चाहिँ शनिबार, आज सन्डे आज अनि त्यही रुममा बस्दा बस्दा काम गर्दा गर्दा झ्याउ लागेर आज चाहिँ म बाहिर सिटी एरियामा जान्छु। अनि त्यही हो गाइस, अब त्यहाँ गएर म तपाईँलाई देखाउँछु के नयाँ चिजहरू है। आजको भ्लगको त्यस्तो खासै त्यस्तो कन्टेन्ट केही पनि छैन। सो तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला guys. Thank you. Okay guys, so अब चाहिँ सनस्क्रिन लाउनु पऱ्यो गाइस। सनस्क्रिन के हो यसको नाम के हो, hyaluronic acid WTRY suns gel 50+ UVA U के के लेखेको छ है गाइस। सो यो सनस्क्रिन चाहिँ लगाएर टक्क बाहिर जाऊँ है, बाहिर जाऊँ, प्रोटेक्सन गरौँ है आफ्नो स्किनलाई। सो सनस्क्रिन लाउनु पऱ्यो होइन गाइस। यो सनस्क्रिन चाहिँ ठिकै छ होइन, मैले युज गरेको कति 5-6 महिना भयो जति भयो, एकदमै राम्रो छ यो सनस्क्रिन। यतिले पुग्छ होला होइन। ल धेरै लाग्यो भने त फेरि मासला सेतै हुन्छ क्या, त्यही भएर थोरै थोरै लाउनुपर्छ। ओइ मा के हो यस्तो, कस्तो गोरो देखाएको क्या यो। धेरै लगाइसक्यो क्या गाइस यार, पुरै सेतो भयो त। चिन्ता नगर्नु, यो अहिले सुक्छ, सुकेपछि यो ट्याक्क बस्छ यो। ए कति 30-40 मिनट जति लाग्छ क्या यसको सुक्नको लागि। सो त्यति जेनसम्मको लागि चाहिँ म कपडा सपडा लगाएर रेडी हुन्छु।
5 minutes later.
Okay guys, so म चाहिँ रेडी भइसक्यो है, झोला सोला बोकेर। अलिकति हतार भयो, गाडीमा जानुपर्ने हुन्छ त गाडीमा। सो गाडी आउनको लागि 10 मिनट बाँकी बचेको रहेछ। सो म चाहिँ अब चाचार हतार भयो क्या, हतार। हाम्रो हेर्नु न सिँढी कस्तो छ सिँढी।
गाडी छुट्यो भने त फेरि 1 घन्टा कुर्नुपर्छ क्या गाइज, 1 घन्टा चोखै कुर्नुपर्छ गाडी छुट्यो भने। लगनको बेला हगन भनेको यही हो गाइज। ढिलो भयो मा कसम, लास्टै ढिलो भएर अहिले त। ढिलोको टाल्न पैसा पनि ल्याउनु पैसा ल्यायो कि ल्याएन यार, सेट भयो नि। खास गरी यहाँ ट्याक्सी पनि आउँथ्यो होइन, बुकिङ गरेको भए ट्याक्सी पनि आउँथ्यो। तर ट्याक्सीमा चाहिँ अलिकति धेरै पैसा कस्ट लाग्छ, अलमोस्ट नेपाली 2000 जति लाग्छ क्या। तर त्यही हामी चाहिँ बसमा गयो भने चाहिँ कति नेपाली 150 रुपियाँ लाग्छ। सो लास्टै धेरै डिफ्रेन्ट भइहाल्यो नि त ट्याक्सी र बसको। त्यही भएर चाहिँ बसमा जानुपर्छ हामी, किनभने पैसा एकदमै धेरै लाग्छ कस्ट। त्यही भएर बसमा जानु लागेको। लास्टै ढिलो भयो यार गाइज, लास्टै ढिलो, बाक बाक। ओके गाइस, सो फाइनल्ली आइपुग्न लाग्यो बस स्टेसन होइन। त्यो बस स्टेसन फेरि जहाँ पायो त्यहीँ हुँदैन क्या, त्यो नेपालको जस्तो त्यो मेन हाइवेमा है, जुन हाइवेमा बसे पनि होइन, जतातिर बसे पनि हात हल्लाएर रोकिन्छ नि त। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। चोक अनुसार होइन, प्रत्येक चोक अनुसार यहाँ स्टेसन हुन्छ, बस स्टेसन। त्यहाँ चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म बस स्टेसनमा आइसकेँ, नजिकै हो। सो मैले चाहिँ पैसा ल्याउनु बिर्सेको रहेछु, पैसा ल्याउनु बिर्सेको रहेछु। तर मैले कार्ड चाहिँ छ, कार्ड होइन, ट्रान्सपोर्टेसन कार्ड चाहिँ छ, ठिक छ। अहिले म पैसा सैसा झिकौँला ब्याङ्कदेखि। ए हाम्रो bus station. Okay guys, so म चाहिँ फाइनली बसमा पनि आइसकेँ होइन। बस धन्न एक मिनट ढिलो हो कि मेरो, ट्याक्कै 1 मिनट ढिलो भयो होइन। घरबाट चाहिँ बस स्टेसन आउनको लागि चाहिँ 10 मिनट लाग्दो रहेछ भन्ने थाहा भयो। 1 मिनट ढिलो भयो, म अझ 1 घन्टा कुर्नु पर्थ्यो, 1 घन्टा। आमामा, अनि मैले के के बिर्सेको भन्दाखेरि चाहिँ एउटा मेन भनेको सबभन्दा मेन इम्पोर्टेन्ट छाता, अम्ब्रेला बिर्सेको रहेछु होइन। यस्तो गर्मीमा अम्ब्रेला चाहिन्थ्यो यार, मैले लिएर आउनु पर्ने अम्ब्रेला। जिउ त गर्मीमा टट्टपट्टि घाम छ, अम्ब्रेला बिर्सेँ मैले। अनि अर्को अनि मैले क्यास बिर्सेँ, क्यास त मैले एटिएमबाट निकालिहाल्छु। अनि अर्को मैले के बिर्सेँ यार, मैले वाच पनि लाउनु बिर्सेँ, वाच होइन, वाच पनि लाउनु बिर्सेँ। अनि हल्का टिस्यु रुमाल पनि लिएर आउनु बिर्सेँ, टिस्यु सिस्यु। मेन कुरा त मैले भात नखाइकन आएको छु यार, लास्टै भोक लाग्यो अहिले त, बल्ल भोक लागेको छु गाइज। अनि मेन कुरो मैले गाइज ब्रस पनि गरेको छैन गाइज। कोरियाको बस हेर्नु न गाइज, क्या चिटिक्क, क्या सफा होइन, क्या सफा, क्या चिटिक्क। त्यहाँ हेर्नु, त्यहाँ न्युज चलाइरहेछ टिभीमा है, यस्तो खबर सबरहरू क्या चिटिक्क क्या है। कोरियाको डेभलप अनि सिस्टम चाहिँ धेरै नै इम्प्रुभ भइसकेको छ है गाइज। कहिले होला यस्तो नेपाल यस्तो चिटिक्क हुने, सफा हुने है, यस्तो सोच्दाखेरि पनि कस्तो अचम्म लाग्छ, अचम्म। अहिले चाहिँ गाडीमा चाहिँ ठुलो स्वरले बोल्नु हुँदैन, त्यही भएर चाहिँ म सानो स्वरले बोलेको छु है। ठुलो स्वरले बोल्न पनि हुँदैन कि अरूलाई डिस्टर्ब हुन्छ भनेर यहाँ ठुलो स्वरले कोही पनि बोल्दैन। यो सिस्टमै, रुल्स एन्ड रेगुलेसनै यही हो कोरियाको। गाडीमा भयो, ट्रेनमा भयो है, सबै ठाउँमा, ट्याक्सीमा, इभन ट्याक्सीमा पनि नोइज अलिकति कन्ट्रोल गर्नुपर्छ है। ओके गाइस, सो फाइनली म चाहिँ बसबाट एक्सपोर्ट भइसकेँ। It means म बसदेखि झरिसकेँ होइन गाइस। अब चाहिँ भोक लाग्यो लास्टै, पेट पूजा पनि गर्न जान पर्यो है। ओके गाइस, सो बजार पनि आइपुगेँ म होइन। बजार होइन, सिटी एरिया, के बजार भन्नु। ए कस्तो टन्टपरी घाम भएर अनुहार पनि कालै भइसकेको छ होइन गाइस। यो चाहिँ ठुलो सुपर मार्केट हो, यहाँ इमार्ट भन्छ होइन। बजार आइसकेँ। सो कति यहाँ पनि फोहोरहरू सोहोर रहेछ यार, यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। स्मेल आइरहेको छ। सो एकदमै धेरै, एकदमै धेरै यहाँ चाहिँ मान्छे एकदमै धेरै भिड हुन्छ यो बजारमा। मैले दाइलाई बोलाएको थिएँ, अघि नै दाइ आउनुभयो कि आउनु भएन है। एकदमै धेरै भोक पनि लागेको छ। सो सबैभन्दा सुरुमा त खाना खानु पऱ्यो नि। बिहानदेखि मैले केही पनि खाना खाएको छैन। कति बज्यो यार, नेपाल कति नेपाली रे, कति बज्यो यहाँ? 1 बज्न लागिसक्यो क्या होइन। बिहानदेखि मैले केही पनि खाएको छैन। सो अब चाहिँ मैले भात खान जानुपर्ने हुन्छ। यहाँ खोज्दैछु, अब नेपाली रेस्टुरेन्ट त पाउँदैन पक्कै पनि। यहीँ कोरियाकै मैले केही खान्छु। के खानु मैले यार, किम्ची चिके खान्छु, किम्ची चिके। कोरियाको सबैभन्दा खाना मनपर्ने भनेको चाहिँ किम्ची चिके हो। सो मैले कोरियाको त्यो कोरियन फुडहरूको बारेमा पनि मैले छुट्टै अलग्गै भिडियो गराउँछु है। कहाँ छ यो दोकान चाहिँ, कता थियो? यता, यता हो। सो आइपुग्न लाग्यो दोकान। ओ मा मलाई चाहिँ एकदमै बेस्ट लाग्छ किम्ची चिके, अझ थोइजी किम्ची चिके भनेको बुङ्गुरको किम्ची चिके हो। यहाँ मोबाइल मजा आउँछ क्या त्यो खानको लागि। किम्ची चिके भनेको चाहिँ हो यस्तै हुन्छ क्या, मजाले माथि त्यस्तै हुन्छ सेम। यो पनि यहाँ थोइजी किम्ची चिके नै रहेछ माथि पनि। ओके गाइस, सो मेरो किम्ची चिके पनि आइसक्यो। अनि यहाँ चाहिँ भात छ। किम्ची चिके भनेको चाहिँ त्यो बन्दाको झोल हो। बन्दाको झोलमा चाहिँ हल्का त्यो उस के अरे खुर्सानी अमिलो पिरो सिरो हालेर चाहिँ अनि त्यहाँ चाहिँ बुङ्गुरको मासु चाहिँ थोइजी भयो अरे। अनि किम्ची चिके भनेको चाहिँ त्यो बन्दाको झोल भयो अरे। अनि बन्दा झोल छ। अनि यहाँ चाहिँ हल्का पनिर सनिर हालेको छ। अनि माथिको चाहिँ प्याजको टुप्पो सुप्पो गराएर चाहिँ मैले अर्डर गरेको छु। अनि यसलाई त्यसको नाम चाहिँ थोइजी किम्ची चिके। एकदमै धेरै कोरियाको सबैभन्दा खाना चाहिँ मलाई किम्ची चिके मनपर्छ। किम्ची चिके एकदमै दामी हुन्छ टेस्ट। अरू मलाई चाहिँ कोरियाको जुन खाना दिए पनि मलाई त किनभने मनै पर्दैन, तर यो किम्ची चिके चाहिँ होइन मेरो टाइपको हो किम्ची चिके। सो एकदमै धेरै भोक लागेको छ। अनि यहाँ चाहिँ भात कस्तो खालको भात हो यार, रङ हालेको भात जस्तो छ होइन। नेपालमा त सेतो भात हुन्छ, यहाँ चाहिँ यस्तो ठिक छ, यो पनि मिठै हुन्छ। अब चाहिँ म यहाँ यो चाहिँ हल्का फुल्का काँचै छ होइन। काँचो काँचो चाहिँ के भने त्यो तरकारी त्यो मासु छ नि, त्यो मासु बुङ्गुरको मासु त्यो चाहिँ उसिनेर उसिन्नु बाँकी छैन, त्यो चाहिँ पाकेको छैन। त्यही भएर चाहिँ यहाँ माथि चाहिँ आगोले पकाएको छ होइन, आगोले तताएको छ। सो टेबलमाथि हामीले बुकमा पढेर त टेबलमाथि राखेर तताएर खाइन्छ भन्थे। यस्तै हो है गाइस, यस्तै यहाँ टेबलमाथि होइन तताएर खाइन्छ होइन गाइस। यो पनि बेस्ट छ, दामी छ होइन, युनिक छ होइन। फर्स्ट टाइम नेपालदेखि फर्स्ट टाइम होइन यस्तो देख्दाखेरि त अचम्म लाग्छ कि टेबलमाथि पनि पकाएर खाने भनेर चाहिँ अचम्म लाग्छ। मलाई पनि सुरु अचम्म लागेको थियो, अहिले त झ्याउ लाग्छ। पकाउँदाखेरि त्यो तातो तातो बाफहरू आउँछ होइन, तर के गर्ने काँचै छ पकाउनु त पऱ्यो। सो अब चाहिँ म खान्छु है गाइस, खान्छु। गाइस 10 मिनट भइसक्यो, अझैसम्म पाकेको पनि छैन यार। मेरो किम्ची चिके कहिले पाक्छ तिमी? छिटो छिटो पाक, म खाइदिन्छु तिमीलाई पप्पो पप्पो। ओहो, हेर्दाखेरि पनि मुखमा रस आइसक्यो गाइस। अझैसम्म पाकेको छैन, अझैसम्म पाकेको छैन। एउटा टेस्ट हानिदिउँ कि क्या होइन, एउटा टेस्ट हानिदिन्छु है म। ओ फक। ल ल ल, ता ता ता। पाकेको छैन गाइस, पाकेको छैन। ओके फाइनली मेरो पाकिसक्यो किम्ची चिके। अब म खान्छु है गाइस, एकदमै धेरै भोक लागेको छ। ओके गाइस, खाना खाएर पनि सकियो है। एकदमै मिठो थियो, एकदमै मिठो थियो। खानाको प्राइस चाहिँ नेपाली 900 रुपियाँ, 9000 कोरियन वोन लाग्यो। अनि यसो बाहिर आएको त दाईहरू त्यहाँ रहेछ है। ल क्या दामी, क्या दामी, सर हावा चलिरहेको छ, चिसो, यस्तो गर्मी, कस्तो टन्टो पनि घाम हो यार। गाइस बहुत गर्मी भयो, बहुत गर्मी। यहाँ अहिले कोरियामा कति 43 डिग्री टेम्परेचर भइरहेको छ। एकदमै लास्टै धेरै, एकदमै लास्टै धेरै गर्मी भयो यार। मेरो पुरा यो सर्ट टी सर्ट त पुरै भिजिसकेको छ नि टन्टोपुरी घाममा। छाता पनि ल्याउन बिर्स्यो गाइस। अनि हतार हतारमा ओए त्यो के हो त्यो पानी, बच्चा बच्चाहरू खेलिरहेको छ यस्तो गर्मीमा, त्यो पानीमा भिजिरहेको छ। घमरा आउँदैन क्या यिनीहरूलाई? घमरा समरा भन्ने आउँदै आउँदैन यिनीहरूको, डन्डीफोर आउँदैन कि क्या हो यार, डन्डीफोर पिम्पल सिम्पल भन्ने है। यहाँ यस्तो मजाले खेलिरहेको छ। वाह क्या दामी यार, क्या मजाले खेलिरहेको छ यिनीहरू। ओहो यस्तो छ गाइस, यस्तो छ यहाँ सुविधा होइन। यहाँ रोडमै यहाँ के के बनाइसक्यो यहाँ कोरियाले। कहिले गाइस यार हामी नेपालले बनाउने यस्तो यार। अब माथि हेरौँ भने माथि बिल्डिङ, आमा कति तले बिल्डिङ छ यो, 40 तले त बिल्डिङ होला यार यो।
तलपट्टि यस्तो छ है, वरिपरि वरिपरि बिल्डिङै बिल्डिङ छ, दामी ठाउँ छ यार यो है। भर्खरै घाम लागेको थियो गाइस, सो अहिले चाहिँ बादल लागेको छ। सो एकदमै मौसम शीतल शीतल भएको छ है, भर्खरको भर्खरै यस्तो मौसम चेन्ज। अनि आज अहिले चाहिँ म यहाँ पार्कमा आइसकेको छु। यो पार्कमा, यो पार्क छ नि, यो पार्क, यो चाहिँ म यो पार्क मैले आइसकेको छु, मैले घुमिसकेको छु। यो चाहिँ यो पार्क छ नि, यो सबैभन्दा सुरुमा मैले कोरियामा घुम्न गएको भनेको यही पार्क हो क्या, जुन मैले भिडियो हालिसकेको छु। सबभन्दा सुरुमा चाहिँ म कोरिया आउने बित्तिकै म यही पार्कमा गएको यार। यस्तो दामी लागेको क्या फर्स्ट टाइम यो पार्क हेर्दाखेरि त। अहिले पनि दामी नै छ। यहाँ माथि फ्लोटिङ वाटर के भन्छ त्यसलाई, माथि त्यो पानी पिचकारी हान्छ होइन त्यहाँ, दामी छ। अब यहाँ हामी एकछिन बस्छौँ। ओके, सो अहिले चाहिँ यहाँ पुरा यो गुलाबको फुल बारीमा, गुलाब फुल बारीमा म आइसकेको छु। क्या दामी छ यार फुल, वाह दामी दामी दामी। तर यो आथा टाढा पनि हुँदो रहेछ, यहाँनिर पुरा सुकिसकेको छ है। तर यस्तो क्या दामी के फुलबारी आम्मामा। उतापट्टि त्यहाँ पानी उडिरह सुई सुई सुई। यतापट्टि होइन भ्यू खतरा छ यतापट्टि, यता ठुल्ठुलो बिल्डिङ खतरा देखेको छ यार। बवाल बवाल बवाल, क्या दामी डेकोरेसन पाराले, क्या इन्टेरियर डिजाइन होइन, डिजाइन पनि क्या खतरा बनाएको छ यार। ओके गाइस, सो पार्क घुमेर पनि भ्याइयो है। यो पार्क त म अस्ति नै पनि घुमेको छु, धेरै घुमेन। यो पार्कको बारेमा म तपाईँहरूलाई खासै त्यस्तो देखाएन, अस्तिको भ्लगमा पनि मैले देखाइसकेको छु है। सो त्यही भएर म अब अन्त्य ठाउँमा जान लागेको है। तर यहाँ आइसकेपछि चाहिँ है ठुल्ठुलो बिल्डिङ अनि चारतिर हरियालीहरू देख्दाखेरि चाहिँ क्या आनन्द लाग्ने है। यस्तो खोला, खोला त्यहाँ पहिला खोला थियो, अन्त खोला सुकेको रहेछ, पुरै झारी झार मात्र छ, एकदमै दामी छ। अब चाहिँ हामी यसो बक्सिङ सक्सिङ हान्नु जान्छौँ, यसो एक दुई किक हान्नु जानु पऱ्यो नि। अब कति कति सक्छौँ। ओ कति धेरै एकछिनको एकछिनमा कति धेरै मान्छे, अब मान्छे आउनु सुरु भएछ है गाइज होइन? हँ? घर चाहिँ नेपाली फिल्म लाग्छ यहाँ। अहिले कति धेरैजना मान्छे होइन गेजाङ गुजुङ हुन थालिसक्यो होइन, शीतल शीतल पनि भयो नि त अहिले। ओके सो गाइज, म आइसकेको छु यहाँ बक्सिङ हान्ने ठाउँमा। पैसा पनि मैले लिएर आइसकेको छु, पैसा 4000, 4000 पैसा छ गाइज, 4000। हान्दैन दाइ बक्सिङ? हँ? आज चाहिँ गाइज हाइएस्ट हान्नुपर्छ, हाइएस्ट 4000ले हाइएस्ट हान्नुपर्छ गाइज। आज हाइएस्ट नहानिकन म घर जाँदै जान्न आज गाइज। ओहो गाइज, सो यो बबाल होइन। अच्छा कस्तो दामी यार होइन, मैले फर्स्ट टाइम देखेको अरे यो रोबोट ट्रान्सफर्मेसन के हो के भन्छ यसलाई, बबाल छ है। ओ यसको रेकर्ड त मैले तोड्छु होला, 974 छ जम्मा। यहाँ हानिदिउँ है दाइ, दामी छ यो, दामी छ, दामी गाइस यार। ओके गाइस, अब मैले हान्न पर्ने हुन्छ। आज त म रेकर्ड तोडिदिन्छु है। 974 त रहेछ जम्मा। जम्मा रे सकिन्छ दाइ हान्न?
सकिन्छ नि मजाले,
सकिन्छ होइन। अनि त्यत्रो भात खाएको त हान्नु पऱ्यो।
यत्रो भात खाएको छ, यत्रो हप्ता दिनसम्म फ्रीमा बसेको छ।
ल सुरु भयो। यो त कति हल्लुङ्गो छ यार। म हान्ने सुरु भएँ। कति आयो यो?
963।
63 भएन है?
थोरै कम भयो।
थोरै कम भयो?
10 नम्बर।
10 नम्बर कम भयो?
10 नम्बर।
ल गाइस, यहाँ 10 नम्बर त 10 नम्बर हान्नुपर्छ।
दसै कम भयो फेरि।
फेरि 10 कम भयो। सकिँदैन क्या, 10 कम भयो। ल यो दाइले चाहिँ कति हान्दो रहेछ एकचोटि हेरौँ है गाइस। त्यो कुकुर लाग्छ नि, त्यो कुकुर नै सानो कुकुर कस्तो चम्केछ। अब चाहिँ हान्नुपर्छ। ओ दामी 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 दामी।
जति हाने पनि यार हाई स्कोर हुँदै हुँदैन, त्यही 964 बाहेक कट्दै कट्दैन। सायद त्यो सेटिङ मिलाउँछ क्या हो क्या त्यहाँभित्र होइन, किनभने होइन जसले हान्दा पनि यार 964 भन्दा बढी घट्दै कट्दैन किन हो यार। त्यहाँ एक दुईवटा दाइले पनि हान्नुभएको थियो, ठुल्ठुलो दाइले बक्सिङ पनि हान्नुभएको थियो, त्योभन्दा बढी खै कटेको देखेन। त्यहाँभित्र सेटिङ मिलाउँछ कि खै कुनि के हो है। सो अब चाहिँ हामी जान लागेको गाडी चढेर। ओके गाइस, सो भ्लग एकदमै लामो, एकदमै धेरै मिनटको भयो होला होइन गाइस। सो यही नै थियो आजको भ्लग है। बिहान चाहिँ कति रुममा मात्र बस्ने, रुममा मस्त बस्दा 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 टाउको साउको दुखेर यसो बाहिर यसो बजार सजार सिटी एरियातिर घुम्न निक्लेको। अनि या गर्मी एकदमै धेरै छ है, गर्मी एकदमै धेरै छ। पानी पनि पर्न लागिसकेको छ होइन न, बादल पुरै कालो कालो भयो होइन। सो पानी पर्न पनि लाग्यो अनि भ्लग पनि एकदमै लामो भयो होला गाइस। सो कहिलेकाहीँ होइन, कति रुममा मात्र बस्नु, कहिलेकाहीँ बाहिर आएर मुड फ्रेस पनि गरौँ भनेर आज चाहिँ म बाहिर आएँ होइन। बाहिर आएर त्यस्तै मुड फ्रेस पनि भयो है, एकदमै धेरै मुड फ्रेस भयो है। मेरो त पुरा रुममा बस्दा बस्दा टाउको दुखेको थियो होइन, बाहिर आउँदाखेरि यसो मुड फ्रेस भयो। सो आजको भ्लग चाहिँ यति नै थियो है। सुरुदेखि मेरो अन्तिमसम्म भिडियो हेर्ने सबैजना मान्छेलाई चाहिँ thank you so much for watching। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ सो बसमा चढेर, किनभने अझै यहाँ बस्यो भने यहाँ पानीले रुझिन्छ, त्यही भएर अब म घर जान्छु guys। So thank you so much for watching अनि see you in next vlog, take care। अनि या भिडियोलाई चाहिँ मन पऱ्यो भने तपाईँहरूले सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ है guys। So thank you so much for watching, take care and love you all guys, see you in next vlog, bye।